हामी जान लाग्छौँ राइडको लागि। This is my bike होइन। Yeah, I am ready for this. Guys, यो ठाउँ चाहिँ एकदम बबाल लाग्यो क्या, यहाँको भिडियो अलिकति क्लिप लगिहालौँ भन्ने जस्तो लाग्यो। सो यही ठाउँबाट हामी भिडियो स्टार्ट गर्न गइरहेको छौँ। सर्ट राइड हुनेवाला छ, स्पेसल पनि हुनेवाला छ। म चाहिँ सानो कामको लागि बाहिर निस्केको, ब्यागमै क्यामेरा सेटअप सबै कुराहरू ब्यागमै हुन्छ मेरो। सो बाटोमा मलाई जहाँनिर राम्रो लाग्छ म त्यहाँनिरबाट भिडियो खिचिहाल्छु। सो गाइज होइन, ल अब बाटोमा जाम, के कस्तो हुन्छ बाटोमा हेर्दै जाम है। एकदम बब्बाल रमाइलो गर्दै हिँड्नेछु म है आज चाहिँ। ल
जाने भए जाऊ माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हो। ओ जाने भए जाऊ ओ माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर अब फुरफुरी लाग्यो नि हो। लाइक this होइन, यस्तो खालको सङ सुन्नुपर्छ के। गाडीको स्पिड होइन तपाईँको यो अन्डर the 40 है, यस्तोमा मजाले बबाल यस्तो टाइपको सङ होइन, आनन्द है। सुनसान जङ्गलमा कति मजा क्या। बट गाइज होइन, ब्लुटुथ युज गर्दाखेरि चाहिँ कहिले पनि लाउड साउन्डमा चाहिँ युज नगर्नु होला, because होइन कुन बेला गाडी पछाडिबाट आउँछ, एक्सिडेन्ट भन्ने कुरा हुन्छ नि, आफूबाट मात्र हुन्न क्या, कहिलेकाहीँ अर्को कारण पनि एक्सिडेन्ट भइदिन्छ क्या। ड्राइभिङमा भनौँ न, कोही पनि पोख्त हुन्न क्या, जति नै पोख्त भए पनि एक्सिडेन्ट लाइक कुन बेला हुन्छ थाहा हुँदैन क्या। सो हेडसेट युज गर्दाखेरि पनि लो साउन्ड भनौँ न, लाइक मिनी साउन्ड आफूलाई टक्क एडजस्ट हुने टाइपको गरेर युज गर्ने होइन, अनि त्यसमा आफूलाई मनपर्ने गीतहरू लाउँदै टक्क लाएर हिँड्नुपर्छ क्या। अनि सो कसैसँग केही मतलब हुन्न कि, बाटो अनि आफ्नो गाडी अनि आफ्नो गन्तव्य, लाइक यी तिनवटा कुरा क्या, यी तिनवटा कुरासँग मात्र मतलब हुन्छ क्या त्यसपछि। गाइस होइन, म मात्र एउटा यस्तो पहिलो राइडर होला होइन, यस्तो सिधा होइन तपाईँको खाली बाटो छ, सुनसान छ है, तै पनि मलाई स्पिड लिन मन लागिरहेको छैन क्या। यस्तो सुनसान बाटोमा पनि स्पिड हेर्नु त मेरो अलमोस्ट 30, 32 and 34, almost under 40 क्या, यस्तो टाइपको छ क्या मेरो चाहिँ। बट एभ्री वान वान्ट्स के, यस्तो सुनसान बाटो देख्यो भने तपाईँको कुदाइहाल्न मन लागिहाल्छ क्या, स्पिडलाई चाहिँ रेकर्ड ब्रेक गरौँ भन्ने टाइपको लाग्छ होइन। यहाँ मिररमा पनि देख्न सक्नुहुन्छ, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन तपाईँको। But I don't like to speed है, राइड चाहिँ स्लो गर्न मनपर्छ क्या मलाई। कानमा गीत बजिरहेछ मस्त टाइपले, अनि तपाईँको क्यामेरामा भिडियो रेकर्ड भइरहेछ, अनि त्यसमाथि मजाले सिन पनि दामी छ होइन, तपाईँको यताउता हेर्दै अनि राइडको आनन्द लिने हो क्या सोलो मोसनमा अनि सोलो राइडमा। त्यही भएर भनेको म नै पहिलो हो क्या सोलो राइड गर्ने, लाइक हर्क साङपाङ म नै हो भन्ने टाइपको चाहिँ कुरा म गर्दिनँ है, बट लाइक म नै हो क्या सोलो राइड भनेर चाहिँ भन्छु म के। Look at that scene होइन। मलाई चाहिँ गीत चेन्ज गर्न मन लाग्यो भाइ होइन, मोबाइलमा म चाहिँ सम गीत चेन्ज गर्छु है अलिकति। यो अलमोस्ट एउटै सिङ्गरको गीत बजिरहेछ अघिदेखि, म यसलाई चेन्ज गर्छु है। यो पनि मलाई मन परेन एन्ड यो पनि मन परेन। अब नेपथ्यको गीत सुन्नुपर्छ गाइज है। तपाईँको नेपथ्य छ नि, नेपथ्यको गीत चाहिँ यस्तो बेला सुन्न मन लाग्छ नि, जति बेला तपाईँलाई चाहिँ हुन्छ नि आफूलाई इनर्जी लस भएको जस्तो फिल हुन्छ नि, त्यति बेला नेपथ्यको गीत सुन्नु होला क्या। अनि यस्तो इनर्जी दिन्छ नि तपाईँको, बब्बाल इनर्जी आउँछ क्या शरीरमा। त्यही भएर अल्छी लागेको, बोरिङ लागेको बेला नेपथ्यको गीत सुन्ने क्या। लाइक this song होइन गाइज, यस्तो सङ सुन्नै पर्छ क्या यस्तो ठाउँमा। But I have some problem guys है, यहाँनिर पेट्रोल अलिअलि सकिएला जस्तो भएको छ, ओन्ली 1 पोइन्ट छ मसँग। सो म चाहिँ बाइकको भरोसामा हिँडिरहेको छु क्या। पेट्रोल पम्प आउन धेरै टाढा छ, तैपनि म हिँडिरहेको छु। ओन्ली 1 पोइन्ट गाइज है, यस 1 पोइन्टमा पनि म हिँडिरहेको छु। This is my MT हो होइन, यो चाहिँ मेरो एमटी हो। एमटीको विश्वासले म हिँडिरहेको छु गाइज। अरू बाइक भएको भए चाहिँ हिँडिन्थेन। लाइक तपाईँको एनएस होइन, अपाची होइन, लाइक बुलेट भए त झनै हिँडिन्थेन है, यति छ भने त। एन्ड अर्को छ नि अहिलेको नयाँ रोनिन, रोनिनसँग पनि हिँडिन्न गाइज है। रोनिन भएको भए पनि यस्तोमा अवस्थामा हिँडिन्न। सो म चाहिँ विश्वास गरेर हिँडिरहेको छु, मलाई फुल्ली विश्वास पनि छ क्या, म पुग्छु पेट्रोल पम्पसम्म भनेर। अलमोस्ट तपाईँको मोर देन 40 किलोमिटर छ क्या पेट्रोल पम्प आउन। गाइस मलाई एउटा क्वेसन सोध्न मन लाग्यो है, यो तपाईँको ह्यान्डल बार छ नि बाइकमा, ह्यान्डल बार लाइक अहिले मैले यसरी समातिरहेको छु क्या, मलाई यसरी समात्दा किन अलि अड फिल हुन्छ? लाइक म यसरी राइड गर्दा चाहिँ मलाई अलिकति सहज हुन्छ है, बट तपाईँहरू कसरी राइड गर्नुहुन्छ क्या यसरी, लाइक this होइन? सम पिपुल यसरी, कसैले यसरी राइड गर्छ होइन, यसरी पनि राइड गरेर हुन्छ क्या। बट यसरी राइड गर्दा तपाईँको यता ब्रेकमा समात्न पनि गाह्रो भइरहेछ है मलाई। अनि तपाईँको यो क्लच हुन्छ नि, क्लच चेन्ज गर्न पनि तपाईँको क्लचको लागि पनि मैले यो पुरै छोड्नुपर्छ क्या। सो अलिक अड फिल हुन्छ क्या। तपाईँ कसरी राइड गर्नुहुन्छ, कुन पोजिसन ठिक हो है? मैले यहाँ भन्न खोजेको के हो भने कुन पोजिसनमा बाइक चलाउने हो भन्न खोजेको। यस्तो गऱ्यो भने बाइकलाई मैले त कन्ट्रोल गर्न पनि अलिक गाह्रो गाह्रो फिल भयो है। लाइक तपाईँहरू कसरी राइड गर्नुहुन्छ होइन, हुन्छ नि यो पोजिसन तपाईँको यो पोजिसन ठिक हो कि यो पोजिसन ठिक हो है? यस्तो गरेर चलाउन राम्रो कि यस्तो गरेर चलाउन राम्रो है? यो चाहिँ कमेन्टमा कमेन्ट गर्नु होला। लाइक म चाहिँ यो सक्दिनँ क्या, यस्तो गऱ्यो भने मलाई गाडी कन्ट्रोल गर्न नै अप्ठ्यारो हुन्छ। तपाईँको ब्रेक यो ब्रेकमा युज गर्दाखेरि पनि गाह्रो भयो। अनि तपाईँको अहिले गाडी आइरहेको छ यहाँनिर, म त साइडमा आउन खोजेँ, अप्ठ्यारो भइरहेको छ मलाई। लाइक हुन्छ नि अलिक अड फिल भयो क्या। लाइक this म चाहिँ यसरी राइड गर्छु, बट नर्मल्ली यसरी गर्दा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने मेरो यो पार्ट्स हुन्छ नि हत्केलामा, तपाईँको हत्केलामा चाहिँ यहाँ रातो भइरहेको हुन्छ क्या। ओ my God, खाल्डो आइदियो गाइस है। यो हत्केलामा छ नि तपाईँको रातो रातो भइरहेको हुन्छ क्या अलि बेसी चलायो भने। अब तपाईँको यस्तो खालको होइन हाइवेमा हो भने त त्यति साह्रो केही पनि हुन्न, बट अफरोड टाइपको राइड गऱ्यो भने पुरै रातो भएको हुन्छ क्या। अनि अर्को कुरा भनेको मैले राइड गर्दाखेरि गाइस एउटा फिल गरेको, तपाईँको यो पार्ट्स हुन्छ नि यो औँलाको यस्तो पार्ट्समा मेरो गाना गाना उठेर हुन्छ क्या, अर्को दाना दाना टाइपको भनौँ कि के भनौँ, अलिक ठेलिरहेको हुन्छ क्या, बढी ठेलिरहेको हुन्छ क्या। किन हो, पोजिसन नमिलेर हो कि के भएको हो गाइस, कमेन्ट गर्नु होला है। सो यो हातमा पनि तपाईँको ठेला ठेला उठेर हुन्छ क्या।
बाइक चलाउँदा पनि ठेला उठ्छ, अचम्म फिल हुन्छ मलाई। सो कुन पोजिसनमा चलाउँदा बेस्ट हुन्छ त्यो चाहिँ गर्नु होला। नेक्स्ट अर्को भनेको म यो जुन पोजिसनमा अहिले बसिरहेको छु नि गाइस है, म चाहिँ ट्याङ्कीसम्म हुन्छ नि, बाइकको ट्याङ्कीसम्म नै बस्न खोजिरहेको हुन्छु क्या। यो राम्रो हो या होइन, के भइरहेछ, गाडी हुर्किरहेछ होला, पेट्रोल त सकिन होइन। तपाईँको ट्याङ्कीसम्म बसिरहेको हुन्छु। ट्याङ्कीसम्म बस्दाखेरि चाहिँ अलिकति ढाडमा समस्या आउँछ जस्तो लाग्यो क्या मलाई। यो तपाईँहरू कुन पोजिसनमा बस्नुहुन्छ है बाइकमा, let's comment होइन। यसरी चल्दा अलि एमटीमा मैले एउटा समस्याको के भेटाएँ भने गाइज होइन, अब सबैले यो तपाईँको ब्याक सिट ब्याक सिट ब्याक seat भन्छ है एमटीमा। एमटीको ब्याक सिट छ, प्रब्लम छ होइन, तपाईँको ब्याक सिट त छँदैछ प्रब्लम, त्यो त मेन प्रब्लम नै भइहाल्यो। यदि तपाईँहरू होइन डुअल हिँड्नुहुन्छ अथवा तपाईँ फ्यामिलियर हुनुहुन्छ भने त गाह्रो छ एमटीमा। लाइक एमटीमा अर्को समस्या भेटेको भनेको मैले लाइक अलमोस्ट मलाई भइसक्यो होइन चलाउन लगाएको पनि धेरै। सो मैले भेटेको भनेको यसमा अर्को समस्या तपाईँको अब यहाँनिर म अहिले चलाइरहेको छु है, नर्मल्ली पोजिसनमा चलाइरहेको छु तपाईँको। अब नर्मल्ली अहिले पोजिसनमा चलाइरहेको छु होइन। लाइक अब यहाँनिर मोड आयो, मोड आएपछि मलाई यो साइड लाइट अथवा साइड लाइट दिनुपर्छ अथवा हर्न दिनुपर्छ। साइड लाइटको ठिक छ, ओके, साइड लाइट ओके होइन, मेरो हात केही सार्नु परेन, म यस्तै चलाइरहेको छु, साइड लाइट दिएँ, यताउता साइड लाइट दिन ओके ठिक छ। बट अब तपाईँलाई हर्न दिनुपर्छ मोडमा अथवा केही भयो होइन, तपाईँलाई हर्न युज गर्नुपर्छ। हर्न त बेला बेला युज गर्नुपर्छ नि त, बट साइड लाइट कुनै बेला युज गर्नुपर्छ it's okay होइन, साइड लाइट कुनै बेला चाहिँ युज गर्नुपर्छ ओके। बट अब मलाई हर्न दिनु पऱ्यो, मैले पुरै हात छोडेँ क्या, मेरो पोजिसन यो हो नि त, मेरो पोजिसन यो हो, मैले हर्न दिँदाखेरि यहाँ हात छोडेँ क्या, अब यस्तो पोजिसनमा आयो। सो यो हर्नको स्विच भनौँ कि के भनौँ, यसलाई चाहिँ अलिकति अलि नमजा लाग्दो छ क्या। तपाईँको नर्मल्ली यामाहाको बाइकहरूमा अरू बाइकहरूमा के हुन्छ, यो तपाईँको साइड लाइटको स्विचहरू माथि हुन्छ अनि हर्न तल हुन्छ होइन। नर्मली यो पोजिसनमा हुन्छ नि, तपाईँको मेरो औँला देख्न सक्नुहुन्छ होइन, यो पोजिसनमा हुन्छ। बट एमटीमा चाहिँ खै के गरे पनि यो हर्न सायद हर्न चाहिँ माथि राखिदिएको छ क्या। अब तपाईँ नर्मल्ली अब स्पिडमा चलाउनु भयो होइन, तपाईँले यसरी स्पिडमा अहिले नर्मल्ली स्पिडमा गयो होइन, स्पिडमा चलाइरहेको छु। अब मलाई हर्न युज गर्नु पऱ्यो भने मैले यो नर्मल्ली यो हात छोड्नुपर्छ क्या, यहाँबाट मेरो पोजिसनमा छोडेर मैले नर्मली हात छोड्नुपर्छ। अनि हात छोड्यो भने के हुन्छ, एउटा मेरो इनर्जी लस हुन्छ होइन। इनर्जी लस भन्नको अर्थ मैले गाडी जुन पोजिसनमा चलाइरहेको छु त्यो पोजिसनबाट मेरो गाडी कन्ट्रोल गर्ने इनर्जी लस हुन्छ होइन। अनि गाडी अब जुन स्पिडमा छ त्यो स्पिडमै सबै कुरा कन्ट्रोल गर्न गाह्रो हुन्छ क्या। सो यो कुरा चाहिँ अलिकति प्रब्लम भेटाएँ, यसलाई चाहिँ अलिकति अब यसलाई चाहिँ समाधान गर्न सके भए अलि राम्रो हुन्थ्यो भन्ने हो। बट नर्मल्ली अरू कुरा त एमटीमा समस्या छैन। यो पेट्रोलको भरमा हिँडिरहेको छु म है, सधैँ सोलो राइड मात्र कति गर्ने है, त्यो चाहिँ अलिअलि जान्नुपर्छ क्या। गीत फेरि यस्तो बजिरहेछ के अरे, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ लाइक सङ बजिरहेछ क्या। त्यो यामाले अर्को होइन, यामाको यो एफजेड जुन बाइक छ नि, त्यसमा तपाईँको यो ब्याक तपाईँको अगाडिको बाइकमा देख्न सक्नुहुन्छ होइन, झ्याप झ्याप ब्रेक लगाइरहेको छ उसले है, ब्रेक त लगाइरहेछ, बट त्यसको अलरेडी लाइट बलिरहेको हुन्छ क्या। तपाईँको ब्याक लाइट हुन्छ नि, तपाईँको अलरेडी बलिरहेछ। अनि नेक्स्ट भनेको अब तपाईँको ब्रेक हान्दाखेरि मात्र झ्याप झ्याप बल्यो भने राम्रो हुन्थ्यो, कुनै बेला झुक्किन्छ क्या।
तपाईँको होइन लाइट अलरेडी बलिरहेको छ भने उसले ब्रेक हानिरहेको छ कि छैन, उसको बाइकको स्पिडलाई मात्र हेरेर चाहिँ आफ्नो बाइकको स्पिड कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या। सो अरू बाइकहरूमा नर्मली के हुन्छ, कुनै कुनै बाइकहरूमा के हुन्छ, ब्याकलाइट हुन्छ, बट त्यो कुन बेला जल्छ भने जतिखेर तपाईँहरूको रियर ब्रेकलाई चाहिँ थिच्नुहुन्छ होइन, पछाडिको ब्रेक थिच्दाखेरि मात्र त्यसले चाहिँ बल्ने हुन्छ क्या। सो त्यस्तो भयो भने तपाईँको राम्रो हुन्छ र पछाडिको राइड गरेर आएको मान्छेहरू पनि नर्मल्ली आफ्नो गाडीलाई कन्ट्रोल गर्न सहज हुन्छ क्या, बट उसले चाहिँ गाडी धेरै झुक्काइरहेको छ क्या। सो अब उसको बाइकको स्पिड अनि उसको ब्रेकिङ सिस्टमलाई हेरेर आफ्नो गाडीलाई कन्ट्रोल गर्नुपर्छ। कहिलेकाहीँ झुक्किन सक्छ क्या यस्तो बेला। स्कुल लाइफ है, कति मजाको नि स्कुल लाइफ। अहिलेको लाइफ सम्झ्यो भने पुरै स्ट्रगल छ क्या अहिले, but school life is normally romantic life जस्तो लाग्छ क्या मलाई। लाइफको सबैभन्दा महत्त्वपूर्ण लाइफ नै स्कुल लाइफ, स्कुल डे जस्तो लाग्छ क्या। जङ्गी निशान हाम्रो रगत निशान रातो दक्षिण दक्षिण जङ्गी निशान हाम्रो रगत। त्यो झुक्काइरहेको छ गाइस है, बट म चाहिँ उसलाई फलो गर्छु क्या एकछिनको लागि। बाइक कति छ है नर्मल्ली। राइडिङ क्वालिटीको कुरा हुन्छ नि, कहिले पनि राइडिङ क्वालिटीको कुरा भइरहेको हुन्छ है, कस्तो राइडलाई चाहिँ क्वालिटी राइड भन्ने भन्ने हुन्छ होइन। सो लाइक अगाडिको मान्छे छ नि, अब चाहिँ सोध्नुपर्छ जस्तो छ। राइड अर्कोलाई फलो गऱ्यो भने आफूलाई राइड गर्न यस्तो कन्फ्युज गराइदिन्छ नि होइन। सो फलो गरेर चाहिँ कहिल्यै राइड गर्नुहुन्न क्या, त्यही हो। पेट्रोल हालौँ गाइस है। सो पेट्रोलको अवस्था झ्यापझ्याप भइसकेको छ। पेट्रोल त यता हो जस्तो लाग्छ। 4.6 लिटर।
सो गाइज होइन, अब पेट्रोल पनि राख्यो होइन, अब लागियो गन्तव्यतिर। बट गाइज पेट्रोल कति महँगो भएको क्या गाइज, 1000को हाल्दा नि 4 लिटर ओन्ली है, भनेपछि 4.6 भनौँ, 4.6 थियो अलमोस्ट है, 4.6 मात्र आयो क्या। अब यस्तो साह्रो महँगो पेट्रोल छ, फेरि राइड गर्नुपर्छ, के साह्रो महँगो भएको हो। अब यसलाई टाल्नलाई के गर्ने आइडिया दिनु पऱ्यो है। पेट्रोल साह्रो महँगो भयो होइन। ओह्रालो पनि यस्तो साह्रो ओह्रालो छ नि है। तपाईँहरूको के हुन्छ गाइज होइन, मेरो चाहिँ ओह्रालोमा पनि अगाडिको ह्यान्ड ब्रेक छ नि, के भन्छ अगाडिको ह्यान्ड ब्रेकलाई, ह्यान्ड ब्रेकमा पनि हात गइरहेको हुन्छ क्या। एनी टाइम म चाहिँ ह्यान्ड ब्रेकमा मेरो क्लच चाहिँ यस्तै हुन्छ क्या। म जहिले राइड गर्दाखेरि तपाईँको यो क्लचमा चाहिँ मेरो यस्तै हात हुन्छ होइन, दुईवटा औँला चाहिँ जहिले क्लचमा बसिरहेको हुन्छ। बट ओह्रालोमा चाहिँ जहिले ह्यान्ड ब्रेकमा चाहिँ हात गइहाल्छ क्या, ह्यान्ड ब्रेक लगाइहाल्छ म, बानी नै परिसक्यो होइन। अलिअलि फेरि थिच्न चाहिँ पुरै थिच्दिनँ है, थिच्न चाहिँ पुरै नथिच्ने, तैपनि यसमा चाहिँ हात बसिरहेको हुन्छ क्या। अहिलेको तपाईँको बजाज पल्सर, पल्सर त होइन है, बजाजको एउटा बाइक छ नि, के अरे तपाईँको N something 160, 160, 160 नै हो जस्तो लाग्छ, 160 200, N 160 and 200 वाला बाइक छ नि, त्यहीको सम लुक्स होइन छ नि, एमटीको जस्तै निकालेछ क्या। तपाईँको बन्द गरेको र बसेको बेला चाहिँ एमटीको जस्तो देखिनँ, तपाईँको जुन बेला चालु चलाइरहेको हुन्छ नि, त्यसको चलाइरहेको बेला चाहिँ अगाडिको हेडलाइट हुन्छ नि, हेडलाइट एन्ड दुइटा आँखा जस्तै भन्छ नि, त्यो हुन्छ आँखा जस्तै, त्यो चाहिँ सेम एमटीको जस्तै फिल हुन्छ कि अलि टाढाबाट हेऱ्यो भने एमटी नै आए जस्तो हुन्छ, बट नजिकै पुगेपछि मात्रै एमटी होइन भन्ने फिल हुन्छ क्या। त्यही हो, यस्तो मोडहरू है, कति ढल्काउनु पर्छ नि गाडीलाई। यस्तो सिन भनेको के, यस्तो सिनहरू बिरलै देख्न पाइन्छ क्या। पुलमा गाडी च्याप्प हिँडिरहेको अनि त्यो पनि क्यामेरामा कैद गर्न बिरलै भेटिन्छ क्या। So I got it guys होइन। ल पुल है, कस्तो बब्बाल छ यस्तो पुलमा हिँड्नको मजा बेग्लै हुन्छ। गाडी नभइदिएको भए हुन्थ्यो। गाडीले के गरिरहेको छ, किन अलमल गरिरहेको बाटोमा, त्यस्तो अलमल गरेर हुँदैन नि हो। गर्मी छ है, गर्मी चाहिँ साह्रो छ, यसले मलाई कन्फ्युज गरिरहेको छ गाइस, म चाहिँ छोड्नुपर्छ अब यसलाई। यस्तो पछाडि लागेर होइन, कस्तो डराएर चलाए जस्तो गरिराख्नु भएको छ। डराउनु हुँदैन केही चिजमा पनि, जब डरायो होइन तब हरायो भन्छ है।
This is gonna be होइन पिपाइल बजार। यहाँ पनि अहिले व्यवस्थित गरेछ क्या पहिलाभन्दा। अब हेर्नुहोस् त, साइड लाइट छैन, गाडी फेरि कहाँ जान खोजेको हो। No side light, no indicator light, भागिरहेको छ गाडी चाहिँ। यस्तो बेला चाहिँ ख्याल गर्नुपर्छ है। बजारमा चलाउनु चाहिँ तपाईँको इम्पोर्टेन्ट हुन्छ क्या राइडरहरू त्यो बाटोमा चलाउने। उयो मिरर देखिरहेको छ नि गाइस होइन, त्यो मोड साइडमा लगाउने मिरर मलाई सबैभन्दा मन परेको चाहिँ यो हो क्या। सडकमा त्यो रोडमा हुन्छ नि, तपाईँको हाइवेमा हुन्छ नि, त्यस्तै मिरर भयो भने के हुन्छ भने उताबाट आएको गाडी पनि देखिन्छ अनि यताबाट आएको गाडी पनि उता देखिन्छ क्या। तपाईँको हर्न पनि बजाउन मिलिहाल्छ, हर्नले मात्र नभए पनि तपाईँको त्यहाँ हेऱ्यो भने उताबाट आएको गाडीलाई सबै देख्न मिल्छ के। भनेको मिररको खम्बा हुन्छ र अरू मिरर चाहिँ फुटाइदिन्छ के। मान्छेहरू पनि कति उटपट्याङ हुन्छ होइन। जे चिज राम्रोको लागि हो नि त्यो चिज कहिल्यै पनि राम्रोसँग बस्दैन क्या। अनि जे चिज नराम्रोको लागि हुन्छ नि त्यो चिज चाहिँ त्यति प्राथमिकता पाउँछ। त्यो चाहिँ पुरै छोडौँ अब त्यसको। सो त्यस्तो हुन्छ गाइस होइन। त्यो भएर अलिकति हामीले हाम्रो जवाबदेहितामा पनि ख्याल गर्नुपर्छ क्या। त्यो सबै हामी सबैको सम्पत्ति होइन र भनेर, सम्पत्ति सबैको हो, हो नि। सो सबैको सम्पत्ति हो भने सबैले संरक्षण गर्न राम्रो जरुरी छ नि त। त्यही भएर अब हाम्रै सेफ्टीको लागि युज गरेको चिजहरू, हाम्रै सेफ्टीको लागि युज भइरहेको चिजहरूलाई चाहिँ हामीले सेभ गर्नुपर्छ के, नभए होइन। यहाँबाट अब लेफ्टतर्फ म चाहिँ लागेँ। म त के भन्छु भने गाइस होइन, तपाईँ राइट जाँदै हुनुहुन्छ, लेफ्ट जाँदै हुनुहुन्छ, जुनसुकै बाटो कट्दै हुनुहुन्छ, युज your indicator light है। सो अनि के हुन्छ भने अब एक्लै छु, पछाडि गाडी छैन, म सिङ्गल हो, बाटो खाली छ जस्तो फिल भएर इन्डिकेटर नै हामी युज गर्दैनौँ के। यसले गर्दा के हुन्छ भने ल उसले बिना हर्न मेरो फलो गर्यो है। यसले गर्दा के हुन्छ भने तपाईँको झ्याप्प गाडी आइदिन्छ कि। अब यो लत बस्छ क्या, लत हो नि त होइन, तपाईँको लत बस्छ। अनि तपाईँ झ्याप्प अहिले सहरतिर निस्किनुहुन्छ राइडमा, अनि सहरमा पुगेपछि त्यही बानी हुन्छ कि। अब लत त भइहाल्यो नि, लत त बसेको लत त चेन्ज गर्न मिल्दैन। अनि चेन्ज गर्न नमिल्यो भने तपाईँको अनि हामी झ्याप्प बाटो काटिदिन्छौँ बिना इन्डिकेटर। अनि झ्याप्प बाटो काट्यो भने फेरि अब एक्सिडेन्ट भइहाल्छ। त्यो यही ठाउँमा हो, ऊ त्यहाँ छ यातायात कार्यालय होइन। त्यहाँबाट म चाहिँ आफ्नो काम कम्प्लिट गरेर फर्किन्छु गाइस है। सो यही हो गाइस है, यो चाहिँ 7 दिन अगाडि दिएको, 3 दिन अगाडि कल आइसकेको थिएँ। सो 3 दिन अगाडि नै तपाईँको आइसक्यो भनेर फोन गरेको थियो। अलमोस्ट एक विकमा चाहिँ काम चाहिँ कम्प्लिट हुने रहेछ अहिले हेऱ्यो भने। तपाईँको फेरि हामी चाहिँ सुदूरपश्चिम हो होइन, एकदमै टाढा के, काठमाडौँभन्दा त कति कति टाढा है, 2 दिन लाग्छ फेरि हामीलाई काठमाडौँ पुग्न पनि गाडीमा मात्र। सो त्यति टाढामा पनि 7 दिनमै काम हुने रहेछ। मान्छे चाहिँ राम्रो मान्छे ठाउँमा आयो भने हुँदो रहेछ क्या भन्ने प्रुफ चाहिँ यहाँबाट देखेँ। सो खुसी लाग्यो। यो ठाउँ पनि एकदम बबाल छ गाइस है, दामी सिन छ हेर्नु त, कस्तो बबाल छ है, बबाल मजा पनि आयो है। अरू दिनभन्दा आज अलिक छुट्टै मजा आयो। सिङ्गल पनि भयो, एक्लो राइड, सोलो पनि भयो क्या, एकदम सोलो राइड गरियो। अनि सो अब यो गर्मीमा पनि फ्रेस तातो माछा खाने हो। यही नदीको माछा हो गाइज है, यही नदीको माछा खान गइरहेको छु म। अनि यो माछा खाएर अलमोस्ट म हिँड्छु होला। यो क्यामेराको चार्ज पनि सक्यो, सो पावर ब्याङ्कबाट चार्ज लगाइरहेको छु। अब गाइस सपोर्ट गर्दै गर्नुहोस् गाइस है, यस्तै नयाँ नयाँ भिडियोको लागि, नयाँ नयाँ भ्लगहरू। त्यो सपोर्ट गरेपछि मात्र आउने हो होइन, सपोर्टै गरेन भने चाहिँ भिडियो बनाउनु पनि त्यति एक्टिभ भएर लागिन्न क्या गाइस है। सो अलिकति तपाईँहरूले सपोर्ट गर्यो भने कस्तो एक्टिभ भएर लागिन्छ, सपोर्टै गरेन भने आफूलाई नै झ्याउ लाग्छ क्या, बनाउने कि नबनाउने सपोर्ट नहुने जस्तो फिल हुन्छ। So guys support me and subscribe my channel है। Love you all.